यो बाइकहरू बनाउनु सुरु गर्नुभयो कति भयो दाइ?
म भयो 18-20 वर्ष।
ओ 18-20 वर्ष भयो। ल
यो अहिले नयाँ हेर्नु र यो कति खाएको रहेछ यहाँ घोटेको। यो यसले गर्दाखेरि जति तान्नुपर्ने त्यति पावरै दिएको छैन।
यसरी खोलेर बनाउँदै हुनुहुन्छ। यसरी क्लच प्लेट भएको छ। यो चाहिँ क्लच प्लेट भन्छ नि है दाइ। मेरो बाइकले तेल खाइराखेको थियो, यो 2-3 महिना भइराखेको थियो। के रे यसको नाम चाहिँ के रे?
Block set, block set, block set.
Block set. यो मोबिल खानुलाई रोक्नको निम्ति चाहिँ काम यसले गर्छ होइन। यसरी बाइक बनाउँदैछु मैले टक्कसँगले। यो चाहिँ ब्लक सेट होइन। त्यसलाई चाहिँ के भन्छ यो दुइटालाई?
यसलाई guide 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 cam chain guide guide भन्छ।
हजुर, गाइड।
हजुर गाइड।
के गर्छ यसले चाहिँ?
यसले केम चेन टाइट गर्छ, सपोर्ट गर्छ। केम चेन सानो चेन हुन्छ नि, यो सानो चेन यसलाई चाहिँ दुईतिरबाट यसले च्याप्छ।
हजुर, ए यो लगाएको चाहिँ के हो?
यो पेस्ट हो, पेस्ट। यसलाई यो गर्दाखेरि यसले लिकेज हुन दिँदैन, यसले लिकेज हुन दिँदैन, मोबिलहरू ग्यासकिटहरू लिकेज हुन दिँदैन।
हजुर,
यो पेस्ट हो।
पेस्ट हो। यो चाहिँ के एकदम सफा हुनुपर्छ?
हजुर यस्तो ऊ त्यो तपाईँको यस्तो थियो W10ले गर्दा लडेर त्यहाँ कार्बन बढ्यो।
ओके,
यस्तो चिटिक्क हुन्छ।
यो पुरानो चाहिँ यस्तो थियो होइन, नयाँ चाहिँ यस्तो होइन। खत्तम भएछ नि त यार यो त। के यो चुहिएर यस्तो भएको कि के भएको यो?
त्यो मोबिल धेर खाएर
ए बनाएर लिएको होइन यो त? अनि बनाएर लिएर आए पनि यो ऊ सफा गर्नुपर्छ तपाईँहरूले के के हो?
अलिक पुरै फोहोर हुन्छ नि, अनि त्यो बालुवाहरू छिरेको हुन्छ यस्तो फोहोरहरू। यो पेस्ट, यो लेथमा पेस्ट गर्नुपर्छ, त्यो घोट्नुपर्छ क्या यहाँ नयाँ चाहिँ।
यो यहाँ चाहिँ किन बन्दैन? ओके, अनि त्यहीँबाट बनाएर चाहिँ ल्याउँदैन? यो यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ किन बनाउनु हुन्न यहाँ चाहिँ?
हजुर लेथमा चाहिँ घोटिदिन्छ, त्यो लेथमा चाहिँ घोटिदिन्छ, पेस्ट गरिदिन्छ, भेल नयाँ हुन्छ नि, त्यो घोट्नै पर्छ।
हजुर,
त्यो नघोटे।
तपाईँले योभन्दा अगाडि चाहिँ पहिला कहाँ कहाँ काम गर्नुभयो?
म धनकुटा हो, धनकुटा।
हजुर, यो बजाजमै?
हजुर
ए धनकुटा बजाजमा कति वर्ष काम गर्नु त्यहाँ चाहिँ?
त्यहाँ 16-17 वर्ष बसेँ धनकुटामा।
धनकुटा कहाँ छ बजाजको?
सर्भिस सेन्टर 0 पोइन्टदेखि माथि ट्राफिक गेट छ नि, त्यहाँदेखि माथि।
अँ अँ त्यहाँ 16-17 वर्ष गर्नु ए बजाजमै?
हजुर, सर्भिस सेन्टरमा।
ओहो, सर्भिस सेन्टरमा। अनि काठमाडौँ चाहिँ कहिले आउनुभएको?
त्यही भर्खरै एक महिना हुन लाग्यो।
अनि किन आउनुभएको काठमाडौँ चाहिँ फेरि?
म बाहिर जानु खोजेको थिएँ कि अहिले भएन।
बाहिर जानको निम्ति आउनुभएको?
हजुर,
अनि बाहिर जाने कुराहरू भयो त?
भएन, नजाने होला।
के हो? अनि त्यहाँ चाहिँ तपाईँले कति कमाउनुहुन्थ्यो?
धनकुटामा त्यतिखेर 30, 35, 40 त्यस्तै
अँ 30, 40, 35।
त्यस्तै हुन्छ। जति गऱ्यो त्यति औटी पनि हुन्थ्यो साइडमा जाँदाखेरि।
ए अनि यहाँ अहिले चाहिँ के मिलेन तपाईँको विदेश जानको निम्ति?
खोइ त्यो यसमा जाउँ भनेको के अरे वाक्सिङमा भएन। अर्को अहिलेसम्म फ्याक्ट्री काममा गरेको छुइनँ, फ्याक्ट्रीमा जाउँ भनेर म गएँ। अहिलेसम्म फ्याक्ट्री गरेको छैन। वाक्सिङ सेन्टरमा जाउँ भनेको थिएँ कि अहिले भएन।
ए यही काममा?
त्यो त गाडी वाक्सिङ गर्नलाई ठुलो ठुलो गाडी
ए अनि यो काममा जाँदा चाहिँ कति पाउनुहुन्छ विदेशमा गयो भने चाहिँ?
राम्रो छ, राम्रो कम्पनी छ भने त्यही 1.5 1.75 त्यस्तै हुन्छ।
कुन देशको लागि एप्लाई गर्नुभएको थियो?
कुवेतको
ए अनि छोराछोरी के छन्?
छैन,
बिहे कहिले गर्नुभएको?
भयो निकै 8-10 वर्ष भयो।
अनि किन नबनाएको छोराछोरी?
अब 1-2 वर्ष पछाडि, अब 1-2 वर्ष पछाडि
हजुर, नबनाएको कि नबनेको?
नबनाएको चाहिँ
नबनाएकै? किन है गाँठे? कति वर्ष पुग्नुभयो तपाईँ?
म 35।
बनाउनु पऱ्यो नि त। ए के हो रे? त्यस्तो नबनेको त होइन नि। के हो रे?
गर्दैन फेरि तपाईँलाई भनेर पो यसो। ए होइन, हाम्रो त कम्पनीको नाम टार्को चौपाटको नाममा हो त यो। एडिट गर्नु मिल्दैन, जमाना कहाँबाट कहाँ पुग्यो। अघि त तपाईँ कहाँ जाने भन्नुहुँदै होइन, कसले भन्यो त्यो आउँदैन?
लोकेसन भन्नु त कहाँ रे?
ए यो हाम्रो चाहिँ तपाईँको गङ्गापुर माछा पोखरीबाट बाइपास हुँदै 1.5 किलोमिटर अगाडि तारकेश्वर वडा नम्बर 11 शान्तिटोल गेटको ठ्याक्क अपोजिट साइडमा बजाज सर्भिस सेन्टर छ, त्यहाँ आउनु होला। अनि सँगै मजमैजु पेट्रोल पम्प सेन मार्ट छेउमै छ। त्यो हाम्रो सेसमतीबाट राइट साइड खोलै खोलाको बाटो जरङ्खु जाने बाटोमा 500 मिटर अगाडि।
गुगलमा चाहिँ के हान्नु पर्यो?
गुगलमा तपाईँको यो तारकेश्वर अटो भनेर हान्नु पऱ्यो अथवा बजाज अथोराइज सर्भिस सेन्टर भनेर हान्नु पऱ्यो।
गुगलमा
बजाज सर्भिस लामबगर भनेर हान्नुभयो भने तारकेश्वर अटो देखाउँछ, त्यही हाम्रो त्यही नै हो।
फोन नम्बर यहाँको के छ?
फोन नम्बर 01 40 25 648,
फेरि एकचोटि भन्नुहोस्।
01 40 25 648।
त्यसो भने ठ्याक्कै आइपुगिन्छ होइन?
ट्याक्क आइपुगिन्छ।
कति बेला कि कति बेलासम्म? शनिबार छ कि छैन सर्भिस?
बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म, शनिबार हाम्रो बिहान 2 बजीसम्म काम हुन्छ,
ए शनिबार पनि 2 बजीसम्म हुन्छ।
2 बजीसम्म।
अनि के के छुट पाइन्छ यहाँ आएको ग्राहकलाई के छ त? अनि
यहाँ आएको ग्राहकलाई सर्भिसमा डिस्काउन्ट हुन्छ, तपाईँको स्पेसमा डिस्काउन्ट हुन्छ। हाम्रो यो पेज हेरेर आउनुभएको ग्राहकहरूलाई चाहिँ विशेष डिस्काउन्ट हुन्छ, त्यसमा विशेषभन्दा विशेष डिस्काउन्ट गरिन्छ।
यो हाफ इन्जिन किन खोल्नुपर्छ, फुल इन्जिन चाहिँ किन खोल्नुपर्छ?
इन्जिनको तपाईँको त्यो पेन कनेक्टिङ हुन्छ नि, मेन चार्टको कनेक्टिङहरू गयो भने अनि मात्रै फुल इन्जिन खोल्छ।
अँ यो के हो दाइ भन्नु त?
त्यो कनेक्टिङ हुँदैन यहाँ मेन कनेक्टिङ, यो कनेक्टिङ भयो भने अनि फुल इन्जिन खोल्नुपर्छ। अनि यो मेन साफ्ट हुन्छ, मेन साफ्टहरू खाएको हुन्छ, वेल्डिङ गरेको हुन्छ, प्ले हुन्छ, अनि त्यसपछि खोल्नुपर्छ। ब्यारिङहरू गएको भयो।
फुल इन्जिन चाहिँ, अनि हाफ इन्जिन चाहिँ
हजुर, हाफ इन्जिन भनेको पिस्टन, भेन, केन चेन गयो भने
यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने, यस्तो भएछ होइन? आमामा, के के काम हुन्छ यो बताउनु त?
यो ओइल पम्प पिनियन हो, यो गियर चेन्जर गियर लाउने, यो क्विक हो, यो फ्री पिनियन हो, यसमा हाउसिङ लाग्छ, यो भाइब्रेसन पिनियन हो। यो
ल, हाम्रो दाइले पुरै यहाँ बनाउँदै हुनुहुन्छ। यो चाहिँ क्लच प्लेट होइन?
हाउसिङ हो, यो हाउसिङ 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 क्लच प्लेट यहाँ
हजुर हजुर, यो चाहिँ क्लच प्लेट है। यो पेट्रोलहरू लाउनु पर्ने कि?
पेट्रोलमा धोएको धोएर
ए
बनाउने।
ल, यसरी
अहिले आउँछ तपाईँले।
मेरो भाइले भिडियो के भन्छ बाइक धुँदै हुनुहुन्छ यार।
खुट्टा धुँदै।
मेरो बाइक बनाउनु। ल ल, अब यो बाइक चाहिँ पुरा तयार भएको छ। मैले चाहिँ पहिलोचोटि इन्जिन खोलेको चाहिँ 69,836 किलोमिटरमा खोलेको। यो बजाज कम्पनीको बाइक हो यो, बजाजमा होइन। ल, यसरी पुरा तयारी हो। अब चाहिँ दिनभरमा बिहानदेखि अब अहिले चाहिँ 5 बज्न लाग्यो बेलुकाको। यसरी तयार भयो है त।